नमस्कार, डेभलपमेन्ट ग्याप्सको 11औं एपिसोडमा स्वागत छ। म दीपक चौधरी। यस एपिसोडमा आसन्न निर्वाचनसँगै अहिलेसम्म 124वटा राजनीतिक दलहरू दर्ता भएका छन्, दर्ता हुने क्रम जारी छ। केही राजनीतिक दलहरू दुई चारवटा राजनीतिक दलहरूसँग मर्ज हुने, मिल्ने, चुनाव चिन्ह एउटै लिएर जाने अवस्थामा छन् भने अरू कतिपय दलहरूको बारेमा धेरैलाई थाहा नहुन सक्दछ। प्रश्न उठ्दछ, नेपाल जस्तो यति सानो देशमा यति धेरै राजनीतिक दलहरू देखिनु, यसको इम्प्लिकेसन, यसको एस्पेक्टहरू के के हुन सक्दछ भन्ने हो। नेपाल जस्तो सानो देशमा किन यति धेरै राजनीतिक दलहरू खुलेको हो भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न छ। यस प्रश्नको उत्तर दिनलाई हामीले विगतको जुन राजनीतिक घटनाक्रम छ, राजनीतिक दलहरूको काम कारवाही छ र राजनीतिक दलहरूको जसरी तिनको व्यवहार छ, त्यहाँ जसरी लिडरसिपको एउटा प्र्याक्टिस छ, ती सबै कुराहरूलाई नकेलाइकन यसको उत्तर आउन सक्दैन। 2046 सालदेखि जसरी देशमा दुईटा राजनीतिक दलहरू मुख्यतः नेपाली कङ्ग्रेस र कम्युनिस्ट एमाले भनौँ र केही साना क्षेत्रीय दलहरू फाटोफुटो थिए हैन, र मुख्यतः यिनै दुई दलहरूले शासन व्यवस्था चलाउँदै आएको अवस्था हामी देख्न सक्दछौँ र यिनीहरूको प्रजातन्त्र ल्याउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका रहेकोमा यसमा दुई मत छैन। यसो भनिरहँदा विगत 35 वर्षमा हामीले देख्यौँ धेरै आन्दोलनहरू, धेरै राजनीतिक सङ्घर्षहरू, धेरै मानिसहरूले दुःख पनि पाए, राजनीतिक अस्थिरताको अनुभूति पनि गरे। हुँदा हुँदा भर्खरै जेनजे आन्दोलन, जुन एक किसिमको नयाँ खाले युथहरूको आन्दोलन देशले भोग्नु पर्यो। किन यति चाँडो भोग्यो, किन यति चाँडो आन्दोलन आयो भन्ने प्रश्न पनि छ। यसमा अवश्य पनि शासन व्यवस्था गर्दै आएका राजनीतिक दल सँग यो कुरा जोडिएको अवस्था छ। त्यहाँ डेमोक्रेटिक जुन प्र्याक्टिस हुनुपर्दथ्यो छ छैन भन्ने कुरा हो, त्यहाँ नेतृत्वको समस्या छ छैन भन्ने कुरा हो, देशलाई परिवर्तनको सन्दर्भमा अनुभूति गराए गराएनन् भन्ने कुरा छ, सबैलाई रिप्रेजेन्ट गरेर राजनीतिक दलले लगे लगेनन् भन्ने कुरा छ। अवश्य यी कुराहरूमा चाहिँ कमी कमजोरी भएको हुनुपर्दछ, भएकै हो। त्यही भएर अहिले धेरै राजनीतिक दलहरू देखा परेका हुन् र मान्छेले पनि केही नयाँ दल वा नयाँ नेतृत्वलाई खोजेको जस्तो पनि देखिन्छ हैन। यसरी कम समयमा जुन किसिमको हामीले अभ्यास गर्यौँ राजनीतिक दल तिनका नेतृत्वको, त्यसमा देखिएको ल्यागिङ ग्यापहरू जसले गर्दा देशको जुन राजनीति अवस्था छ त्यसलाई चाहिँ तरल गर्ने काम मात्रै गरे, त्यसलाई स्थिरता ल्याउने काम गरेन हो। बाटोघाटोको लम्बाइ बढ्यो, पिच बढ्यो होइन, विकासको सन्दर्भमा नयाँ कुराहरू खुले, होटल खुले, व्यवसाय खुले, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त्यतिले मात्र हुन्छ त विकासलाई कसरी बुझ्ने भन्ने कुरा होइन। अब त कम्पेयर गर्नुपर्ने अवस्था आउँदछ। तपाईँ हामीसँगै 60-70 वर्ष रहेको पूर्वी एसिया, अरबका देशहरूलाई हेर्नुपर्छ। अब पश्चिमा देशको कुरा गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसलाई हेर्दा हामी कहाँ छौँ भन्दा पछि छौँ। हाम्रो विकास शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर क्षेत्रमा आयतन रूपले बढेको छ, तर सिस्टम बसेको छैन। नियमको कुरा म गर्दछु। अहिले बारम्बार भन्नु पर्दछ, मैले भनिरहेको छु, मेरो फाइन्डिङ्स के छ भने यो पूर्वी एसियाको आँखी झालमा हेर्नुहोला, नेपालमा डिसिप्लिनको एकदमै कमी छ, सेल्फ डिसिप्लिनको, जसले गर्दा रुल अफ लको अवस्था धेरैले अनुभूति गर्न सकेको अवस्था छैन। विकास भनेको त्यसरी हो, विकास बढ्दै जान्छ भने एउटा डिसिप्लिन, रुल अफ ल पनि बढ्दै जाने कुरा हो। यसलाई यसरी जोड्नु पर्दछ, तब मात्र हामीले विकासलाई जोड्न सक्दछौँ। यस सन्दर्भमा राजनीतिक दलहरूमाथि प्रश्न आएको हो र राजनीतिक दलहरूले गर्न सकेनन् भन्ने कुरा चाहिँ व्यापक रूपले उठेको छ, विशेष गरेर तिनका पुराना ट्रेडिसनल नेतृत्वप्रति। यसको मतलब यो होइन कि त्यहाँ राम्रा नेतृत्व पनि छन् जुन आउन सकिरहेको अवस्था छैन, किनभने त्यहाँ डेमोक्रेटिक व्यवस्था राम्रो छैन, त्यहाँ लिडरसिप सेलेक्सन जुन इन्टरनेसनल मापदण्ड हुन्छ त्यो अनुसार गइरहेको अवस्था छैन। हैन। त्यसरी जुन पुरानो राजनीतिक दलहरूले जसरी शासन व्यवस्था, शासन प्रशासन चलाए र त्यसमा चाहिँ राम्रोसँगले इफिसियन्सी देखाउन सकेनन्, त्यो क्यापेसिटी बिल्डअप गर्न सकेनन्। अहिले बाटोघाटो कुरा गर्ने हो भने ठुल्ठुलो बाटो टेन्डर भएको छ तर बनाउन धम्मे परिरहेको अवस्था छ। त्यो भनेको गभर्मेन्टको क्यापेसिटीको कुरा हो, त्यो भनेको राजनीतिक दल जसले शासन गर्दछ त्योसँग जोडिएको कुरा हो, राजनीतिक संस्कारसँग जोडिएको कुरा हो। त्यहाँनिर प्रश्नहरू छन्। यस सन्दर्भमा मानिसहरूमा लाग्दो हो कि अब यो पुरानो किसिमले चल्दैन र नयाँ राजनीतिक दलहरूप्रति र नयाँ नेतृत्वप्रति चाहिँ केही आशा आउँछ भन्ने हिसाबले पनि अहिले धेरै राजनीतिक दलहरू खुलेको हुनुपर्दछ, जुन मलाई लाग्दछ स्वाभाविक पनि हो। यसको ऱ्यासनालिटीलाई यसरी हामी बुझ्न सक्दछौँ। राजनीतिक दलहरू किन आए भन्दाखेरि अब जुन ग्याप्सहरू छ, जुन विकासको सन्दर्भमा, जुन परिवर्तनको सन्दर्भमा, त्यसमा मानिसहरू विश्वस्त हुन सकेनन् पुराना राजनीतिक दल, पुरानो नेतृत्वप्रति। त्यसरी चाहिँ दलहरू खुलेका हुन्। अब यो चाहिँ चुनावले नै देखाउनेछ कुन राजनीतिक दल आउनेछन् अगाडि भन्ने कुरा, हैन। अब राजनीतिक दलको कुरा गरिरहँदा अब कस्तो किसिमको राजनीतिक दल चाहिन्छ भन्ने कुरा हेर्नुहोस् है त। किन राजनीतिक दलहरूमा असफलता वा राम्रो छैन भन्ने नेगेटिभिटी मानिसहरूमा पाइयो यति साह्रो, होइन? सबैभन्दा त एउटा पोलिटिकल आइडियोलोजी छ, म बुझ्दछु, हामीलाई थाहा छ यस सन्दर्भमा, होइन? कोही साम्यवाद, समाजवाद, पुँजीवाद, उदारवाद यिनै सेरोफेरोमा छन्। सबैले डेमोक्रेसीलाई स्वीकारेको अवस्था छ भने अर्थतन्त्रको सवालमा अझै पनि ल्यागिङ छ, दोधारे अवस्था छ। कन्ट्रोलिङ पनि गर्ने अनि लिबरल इकोनोमी पनि कुरा गर्ने। यहाँनिर यी दोधारले गर्दाखेरि नेपालको इकोनोमी राम्रोसँग बढिरहेको अवस्था छैन। यसमा यी दोधार चाहिँ त्याग्नु पर्दछ। त्यसकारणले राजनीतिक दलमा राजनीतिक आइडियोलोजी, पोलिटिकल आइडियोलोजी जसले चाहिँ सरकार कसरी चलाउने, पोलिसी कसरी ल्याउने, कुन किसिमको ल्याउने, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी स्थापित गर्ने, कस्तो किसिमको अर्थव्यवस्था ल्याउने, यी कुराहरू निर्धारण गर्ने गर्दछ र विश्वले यसलाई हेर्दछ र त्यसको आधारमा विश्वले चाहिँ समर्थन दिने, सहयोग दिने नदिने कुरा यसले निर्धारण गर्दछ। त्यसकारणले पोलिटिकल आइडियोलोजी नितान्त आवश्यक छ, हैन। अहिले सङ्घीय गणतान्त्रात्मक लोकतन्त्र व्यवस्था भनिएको छ, जुन सिद्धान्त एकदमै राम्रो पनि हो, तर पनि यसमा इकोनोमिक सन्दर्भमा अझ हाम्रो चाहिँ अझ दोधारे अलिकति चरित्र रहँदै आएको छ। यसतर्फ ध्यान दिन आवश्यक छ, जुन एउटा ल्यागिङ छ राजनीतिक दलहरूको भन्ने हो। अर्को राजनीतिक दलहरूको संरचना कस्तो हुनुपर्दछ भन्ने कुरा हेर्न आवश्यक छ है। ती दलहरू खालि केन्द्रीकृत मात्र हुन्छन् कि खालि ठुला बडा लाने, केन्द्रमा मात्र हालिमुहाली गर्ने, केन्द्रलाई मात्र महत्त्व दिने, किनभने अहिले त प्रदेश छ जसलाई क्षेत्रीय भन्न सकियो, त्यसको सङ्गठन त्यहाँ लाने नलाने, त्यहाँ कस्तो किसिमको उसले महत्त्व दिएको छ कि छैन क्षेत्रीय विकासहरूलाई, प्रोभिन्सहरूलाई, अर्को स्थानीय स्तरलाई महत्त्व दिएको छ कि छैन र त्यो किसिमको पार्टीको संरचना छ कि छैन भन्ने कुरा पनि हेर्न आवश्यक छ, होइन। यो दुईटा कुरा, एउटा पोलिटिकल आइडियोलोजी हेर्नु पर्यो, विश्व कसरी गइरहेछ त्योसँग जोडिएको छ कि छैन। अर्को तिनका संरचनाहरू केन्द्रीकृत छ, क्षेत्रगत छ कि छैन र स्थानीय स्तरमा छ कि छैन, प्रायोरिटी दिएको छ कि छैन। अर्को चाहिँ मेम्बरसिपको कुरा आउँछ है, यो सदस्यताको कुरा जुन अति महत्त्वपूर्ण छ। हामीले देखिरहेको के भने पुराना दलहरूमा सदस्यता बाँड्ने, गोजीबाट लुकेर, ट्रान्सपेरेन्सी छैन, सबै आफ्नो मान्छेलाई दिने, अनि जसले गर्दा पार्टीको अधिवेशनमा जो इलाइटहरू छन् पहिलेदेखि हालीमुहाली गरेका तिनै आउने, होइन। त्यहाँ त्यो भनेको हेल्दी रूपमा चाहिँ पार्टी विकास भइरहेको अवस्था छैन भन्ने जनाउँदछ। त्यसकारणले मेम्बरसिपलाई पार्टीले कसरी ल्याएछ, कुन स्ट्राटेजी पोलिसी अपनाएको छ, कुन रणनीति छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो ट्रान्सपेरेन्ट हुन निकै आवश्यक छ। त्यसलाई तेस्रो, अर्को फन्डिङ, किनभने बिना फन्डिङ राजनीतिक दल चल्दैन। फन्डिङका स्रोतहरू के के हुन सक्दछ त्यो पनि आइडेन्टिफाई हुन अहिलेको समयमा आवश्यक छ। त्यो भएन भने त्यसले के गर्दछ, विकृति ल्याउने हो, हैन। फन्डिङलाई चाहिँ अत्यन्त महत्त्वको साथ हेर्नु पर्दछ र एजेन्डामा राख्नु पर्दछ। अनि कम्युनिकेसनको कुरा आउँदछ, कम्युनिकेसनलाई कसरी लाने, टु वे लग्ने कि वान वे लग्ने कि एक दुईवटा नेताको केवल भाषणलाई मात्र त्यहाँ राख्ने हो कि अर्को कुरा नसुन्ने हो कि पिपुलसम्म जाने किसिमको कम्युनिकेसन डेभलप गर्ने हो कि, यसरी पोलिटिकल लिडरसिप, पोलिटिकल आइडियोलोजी अनि party organisation, membership, funding, communication, यी कुराहरूलाई हेर्न आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण के छ भने यो लिडरसिपको कुरा आउँछ है। लिडरसिपलाई राजनीतिक दलहरूले कसरी लिएका छन्, त्यो राजनीतिक दल तिनको प्रत्यक्ष कार्यकारीमा जाने हो कि प्रेसिडेन्टको रूपमा जाने हो कि प्रमुखको रूपमा मात्र जाने हो कि, कसरी सेलेक्सन गर्ने पार्टीभित्रै पनि, वा पार्टीमा र सरकारमा जाँदा त्यो नेतृत्वको भूमिका के रहने, यी कुराहरूमा प्रष्टता हुन अत्यन्त आवश्यक छ। तिनको कार्य समय अवधि कति हुने, कति पटकसम्म नेतृत्व हुने, होइन, यी कुराहरू हुन नितान्त आवश्यक छ, जुन अहिलेको सन्दर्भमा पुराना राजनीतिक दलहरूमा देखिएन र जसले गर्दा त्यहाँ गुटबन्दी भयो, होइन, ग्रुपिजम भयो, पार्टीहरू फुटे, होइन, तिनीहरू देश शासन प्रशासन चलाउने भन्दा पनि राजनीतिक दल गुट चलाउनेमा सीमित भए, जसले गर्दा देशको समग्र विकासमा ध्यान जान सकेन भन्ने कुरा हो, जुन स्वभावतः सही पनि हो, यसमा कुनै दुविधा छैन। अब कस्तो दल छान्ने भन्ने कुरा हो, होइन। अब जुन मैले 5-6 वटा कम्पोनेन्ट भने, एउटा पोलिटिकल आइडियोलोजी क्लियर हुनु पर्यो, त्यसको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, प्रदेश र स्थानीय तहसम्म छ कि छैन, अनि त्यो फन्डिङहरू कसरी त्यहाँ सञ्चालन गर्ने भन्ने कुरा के छ, अनि मेम्बरसिपको कुरा के कस्तो छ, कम्युनिकेसनको प्याटर्न कस्तो छ, र लिडरसिपको चाहिँ त्यहाँ प्र्याक्टिस कस्तो हुने राखिएको छ, होइन, यी कुराहरूलाई हेर्नु पर्दछ, होइन। त्यहाँ ट्रान्सपेरेन्टी कतिको छ। अब जस्तो अहिले आसन्न निर्वाचनमा कार्यकारी प्रमुखमा ती राजनीतिक दलहरूले, होइन, महाधिवेशनहरू गरेर एउटा साझा क्यान्डिडेटलाई कार्यकारी प्रमुख, जस्तो अहिले प्रधानमन्त्री कार्यकारी प्रमुख रहँदै आएको छ, भावी प्रधानमन्त्रीको रूपमा एउटा नेतृत्व खडा गर्न सक्छ कि सक्दैन र त्यसको नेतृत्वमा जाने हो नि त चुनावमा। यसरी राजनीतिक दलले चाहिँ लिडरसिपलाई कसरी कति इम्पोर्टेन्ट दिएको छ र लिडरसिपलाई कुन स्थानमा राखेको छ भन्ने कुरालाई हेर्न अत्यन्त आवश्यक छ र तिनको विगत, तिनको स्ट्राटेजी, तिनको भिजन र सबैभन्दा महत्त्वपूर्ण कुरा तिनको डिसिजन के कति गर्न सक्छ कि सक्दैन, डेभलपमेन्टलाई बुझेको छ कि छैन, पब्लिक एडमिनिस्ट्रेसनलाई बुझेको छ कि छैन, कानुनलाई बुझेको छ कि छैन, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई बुझेको छ कि छैन, अर्थतन्त्रलाई बुझेको छ कि छैन, यी कुराहरूलाई हेरेर भोट दिन, राजनीतिक दल छान्न, नेतृत्व छान्न चाहिँ अहिले आवश्यक छ है भन्दै मैले यति कुराहरू चाहिँ अहिले राखेँ। राजनीतिक दलहरू आवश्यक छ, यसमा कुनै दुविधा छैन, तर कस्तो किसिमको राजनीतिक दल चाहिन्छ, कसले सही ढङ्गले नेतृत्व गर्न सक्दछ, कहाँ चाहिँ राम्रो नेतृत्व छ, कहाँ चाहिँ ती राम्रो नेतृत्वहरूलाई स्थान दिएको छ, कसले चाहिँ जनताको भावनालाई, विकासलाई, शासन प्रशासनलाई बुझेको छ, त्यसलाई हेरेर राजनीतिक दल छान्न अहिले आवश्यक छ। र यस किसिमले तपाईँ हामीले आसन्न निर्वाचनलाई मध्यनजर गरेर हेर्न, विचार गर्न र सजगता अपनाउन त्यही किसिमले छान्न आवश्यक छ भन्दै राजनीतिक दल सम्बन्धी मैले सानो केही कुरा राख्दै आजको यो डेभलपमेन्ट ग्याप्सको यो 11 एपिसोडबाट बिदा भएँ। नमस्कार।